मजाले सकिन्छ, सकिन्छ।
होइन भन्न सक्नुहुन्छ? ल मलाई जवाफ दिनुहोस् त। यो कुलमान घिसिङको कारणले होइन भनेर भन्नुहोस् त।
एउटा त उहाँ यहाँ सुन्नुहोस्, तपाईँको चाहिँ अप्पर तामाकोशी कहिले सुरु भयो र कहिले उत्पादन भयो एउटा डाटा हेर्नुहोस् है। र इन्डियासँग एग्रिमेन्ट गरेर विद्युत किन्नलाई त्यो समय लाग्यो होला है, 2 वर्ष 3 वर्ष। एग्रिमेन्ट भइसकेपछि ट्रान्समिसन लाइनहरू विस्तार भइसकेपछि हाम्रोमा आवश्यकता त्यतिखेर कति थियो? यहाँ झन्डै झन्डै 425 मेगावाटको आवश्यकता थियो। त्यतिखेर लोड सेडिङ भनिएकोलाई निराकरण गर्न हामीले इन्डियासँग कति किन्यौँ? 450 मेगावाट विद्युत त्यतिखेर किन्यौँ। अनि प्राइभेट सेक्टरहरूले डेभलप गरे, विद्युत आयो। यो बिचको 10 इयरमा यो भूमि
अनि प्राधिकरणले भूमिका निर्वाह गर्नु परेन मन्त्रीज्यू। 456 मेगावाटको तामाकोशी जलविद्युत आयोजनाबाट बिजुली उत्पादन नभइकन मुलुक लोड सेडिङ मुक्त थियो। यो त हो नि, यो त हो नि।
होइन, त्यही आइसकेपछि
किनेर ल्याएर होस्, भारतबाट ल्याएर होस्, जसरी होस्, उसका पालामा लोड सेडिङ मुक्त भयो।
र अब लोड सेडिङ मुक्त भनिएको भए अहिले
त्यो मात्रै मैले भनिनँ तपाईँलाई, बिजुली उत्पादन, बिजुलीको व्यापार, बिजुलीको कभरेज, यो सबै हिसाबले हेर्नुहोस् त।
हेर्नुहोस्, लोड सेडिङ त
अनि ऋण तिर्ने कुरा, नाफा कमाउने कुरा
अहिले पनि हामीहरूलाई विद्युतको ठुलो आवश्यकता छ, अहिले पनि हामी किनिराखेकै छौँ। त्यही पनि उद्योग धन्दाहरूलाई पर्याप्त मात्रामा विद्युत दिन सकेका छैनौँ। उहाँले सबै नराम्रो गर्नुभयो भन्दिनँ, केही राम्रा काम पनि गर्नुभयो होला।
खुलेर भन्नुहोस् न, केही कुरा त यति राम्रो गर्नुभयो कुलमानजी।
त्यसका लागि हामी चाहिँ जस्तै उहाँले एउटा राम्रो काम गर्नुभयो के भने चिलिमे जस्तो प्रोजेक्ट चाहिँ सफलताका साथ उहाँले चाहिँ काम गर्न सम्पन्न गर्न सक्नु भएको थियो, त्यो मलाई पनि थाहा छ, त्यो राम्रै गरेको भन्नुपर्छ। त्यतिखेर पनि त्यहाँ पनि पब्लिकलाई सेयर दिने ओर्ने जुन हामी फेरि पनि कुरा गरिराखेका छौँ, यो काम पनि त्यो प्रोजेक्टले गरेको थियो, त्यो राम्रै भन्नुपर्छ। उहाँ नै त्यहाँको सिओ हुनुहुन्थ्यो। तर प्राधिकरणमा जे भनियो भोलिका दिनमा तपाईँले अझै नजिकबाट हेर्नुभयो भने कसैका प्रति एउटा कर्मचारीका प्रति मैले यति धेरै भन्नलाई
होइन, हामी त तपाईँको मन्त्रालयको गेटमा जान सक्दैनौँ मन्त्रीज्यू, गाह्रै हुन्छ, त्यो सिंहदरबारभित्र छ। हामी भनेको आम जनता, तपाईँ भित्र के के गर्नुहुन्छ, कसरी गर्नुहुन्छ थाहा हुँदैन। जनताले हेर्ने डेटामा परिणाम हेर्ने हो।
हो, डेटामै परिणाम।
100 वर्षमा बिजुलीको उत्पादन 1000 मेगावाट थियो भने यो 8 वर्षमा 3500 पुग्यो। आज 8 वर्ष अगाडि तपाईँले फेरि मैले भने 55-60% पहुँच जनताकोमा थियो भने अहिले 98% जनताको पहुँचमा बिजुली छ।
त्यही तामाकोशी
पहिला पर सर म भनिहालेँ, बुझेँ त सर, मैले बुझेँ त, म थप्दैछु मान्य मन्त्रीज्यू।
थपिएपछि बल्ल 700 मेगावाट पुग्न लाग्यो प्राधिकरणको, होइन?
पहिला विद्युत प्राधिकरण घाटै घाटामा थियो भने अहिले वार्षिक अरबौं रुपियाँ कमाइ पनि रहेको छ।